सङ्घीय संरचना अनुसार केन्द्र सरकारमा 25वटा मन्त्रालय रहने व्यवस्था छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 11 गते मन्त्रालयको संख्या 17 मात्रै रहने गरी मन्त्री परिषदबाट निर्णय गराउनुभयो। त्यति मात्र होइन, मन्त्री परिषदले कार्य विभाजन नियमावली 2074 पनि पारित गरेर त्यस अनुरूप सबै मन्त्रालयको कार्य विभाजन पनि गरिसक्यो। त्यति मात्र होइन, मन्त्री परिषदले कार्य विभाजन नियमावली 2074 पनि पारित गरेर त्यस अनुसार सबै मन्त्रालयको कार्य विभाजन पनि गर्यो। त्यही नियमावली अनुसार प्रधानमन्त्री कार्यालयलाई थप जिम्मेवारी दिएको छ। उक्त निर्णय भएको एक महिना पनि नबित्दै प्रधानमन्त्री ओलीले मन्त्रालयको संख्या थपेर 21 पुर्याउनु भएको छ। ओलीले यसरी आफ्नै निर्णय उल्ट्याउनुलाई पूर्व प्रशासकहरू सकारात्मक संकेत नभएको बताउँछन्। प्रशासनविद श्यामप्रसाद मैनाली ओलीले मन्त्रालय थप्ने सुरु मात्रै नगरेको र अझै मन्त्रालय थप्न सक्ने बताउनुहुन्छ। प्रशासनविद श्यामप्रसाद मैनाली ओलीले मन्त्रालय थप्न सुरु मात्रै गरेको र अझै मन्त्रालय थप्न सक्ने बताउनुहुन्छ।
सांसद सङ्ख्या अत्याधिक बढायौँ। बनाइसकेपछि सबैलाई समायोजन गर्ने नाउँमा अहिले हाम्रा प्रधानमन्त्रीज्यूलाई चाहिँ 18वटामा मन्त्रालयमा चाहिँ सीमित रहन उहाँलाई बडो गाह्रो परिरहेको छ। यसको पछाडिको चाहिँ म यो गर्नुहुन्न भन्ने पक्षमा म छु। गर्ने अहिलेसम्मको जुन हिसाबले, किनभने केपी ओलीजी पनि टेस्टेड पर्सनालिटी हो, हिजो प्रधानमन्त्री भइसकेको व्यक्ति हो उहाँ, त्यस कारणले उहाँको काम गर्ने शैलीका बारेमा पनि हामी परिचित छौँ। यस अर्थमा उहाँले मलाई लाग्छ मिनिमम 22-23 मन्त्रालय पुर्याउनुहुन्छ भन्ने
सरकारद्वारा विभिन्न समयमा गठन गरिएका प्रशासन सुधार आयोग तथा प्रशासन पुनर्संरचना समितिले मन्त्रालयको संख्या 12 देखि 18वटा भन्दा बढी हुन नहुने सुझाव दिँदै आएका छन्। तर आर्थिक समृद्धिको लक्ष्य सहित अघि बढेको सरकारले मन्त्री व्यवस्थापन गर्नकै लागि मन्त्रालय थप्दा आम नागरिकमा शङ्का पैदा भएको छ।
फिडब्याक चाहिँ विज्ञहरूबाट लिने काम भयो, त्यो सबै देखाउने दाँत मात्रै भएका साबित भएका छन्। यस अर्थमा चाहिँ सरकारले अहिलेसम्म के गरिराखेको छ भनेदेखि डिसिजन आफ्नो हिसाबले गर्ने, त्यो डिसिजन गर्दाखेरि कुनै वैज्ञानिक तरिका पनि अवलम्बन नगर्ने, त्यही कुराहरूबाट आजसम्म सरकार अघि बढिरहेको अवस्था छ। अब पनि यिनीहरूले यही कुराहरूको हिसाबमा हाम्रो सरकारले अघि बढ्छ भन्ने कुरामा म आफू चाहिँ विश्वस्त छु।
सरकारले 3वटा मन्त्रालय थपेको विषयले भविष्यमा नेता व्यवस्थापन गर्नकै लागि अरू पनि मन्त्रालय थप्न सक्ने र आफ्नै निर्णयमा नटिक्ने प्रविधि भने आलोच्य देखिएको राजनीतिक विश्लेषकहरू बताउँछन्। क्यामेरामा निशान तामाङका साथमा सरोज थापा, काठमाडौँ।